राजधानीमा सवारी जामको समस्या बढ्दै गएपछि यातायात व्यवस्था विभागले साना गाडी, टेम्पो, माइक्रो र मिनी बसलाई हटाउने तयारी गरेको हो। साना गाडीलाई हटाएर विभागले ती ठाउँमा ठूला बस चलाउने तयारी गरेको छ। पहिलो चरणमा राजधानीको नयाँ बस पार्कबाट रत्नपार्क हुँदै सिनामंगलसम्मको रुटमा ठूला अत्याधुनिक बस सञ्चालनको तयारी अन्तिम चरणमा पुगेको विभागले जनाएको छ।
यातायात व्यवस्था विभागले काठमाडौँको गङ्गबुदेखि सिनामङ्गलसम्मको एउटा पाइलटिङ रुटलाई छनौट गरेर त्यहाँ सञ्चालित साना टेम्पो र माइक्रो बसहरूलाई कम्पनीको मोडलमा दर्ता गर्ने र कम्पनीको मोडलमा दर्ता गरिसकेपछि ती सवारी साधनहरूको सट्टामा ठुलो बस सञ्चालन गरेमा सवारीको धनीहरूलाई 80% सम्म सहुलियत ब्याजदरमा ऋण एसियाली विकास ब्याङ्कको सहयोगमा सञ्चालित काठमाडौँ उपत्यका दिगो सहरी यातायात आयोजनाले दिने र यो रुटमा पाइलटिङको रूपमा ठुला सवारी साधन सञ्चालन गरेर हेर्ने, हेरिसकेपछि यो प्रभावकारी भयो भने अन्य रुटमा पनि विस्तार गर्ने योजनामा हामी छौँ।
परीक्षणको क्रममा रत्नपार्क हुँदै सिनामंगल रुटमा चल्ने 45वटा टेम्पो र माइक्रो हटाएर 17वटा ठूला बस सञ्चालन गर्न लागि हो। सो रुटमा टेम्पो र माइक्रोबस धनीलाई 15 देखि 80% सम्म सहुलियत ऋण दिएर ठूला बस चलाउन लागि हो। यो परीक्षणले सार्थकता पाए काठमाडौँ उपत्यकामा चल्ने 10,000 साना गाडीको ठाउँमा 3,000 ठूला बस ल्याउने यातायात व्यवस्था विभागको तयारी छ।
ऋण अत्यन्तै सहुलियतपूर्ण हुन्छ। यसबाट प्राप्त हुने, सानोबाट प्राप्त हुने फाइदाभन्दा ठुलोबाट प्राप्त हुने फाइदा उहाँको लागि पनि हितकर हुन्छ। आम यात्रुको लागि सानो गाडीमा कोचिएर हिँड्नुभन्दा ठुलो गाडीमा हिँड्न सहज हुन्छ र हामी व्यवस्थापन गर्ने निकायलाई पनि सानो सवारी साधनभन्दा ठुलो सवारी साधन सञ्चालन गरेपछि व्यवस्थापन गर्न पनि सहज हुन्छ। त्यसैले यो निर्णय सबैको हितमा छ र यसको सफलता सँगसँगै अन्यत्रको रुटमा पनि हामी यो कार्यक्रमलाई विस्तार गर्न सक्छौँ। अहिले पाइलटिङको रूपमा हामी पहिला यो रुटमा हेर्छौँ र यसको सफलताले आगामी सफलताका कथाहरू कोर्छ।
उपत्यकामा सवारी साधनको अत्यधिक चाप बढेपछि धेरै यात्रु ओसार्न सक्ने ठूला सवारी साधन सञ्चालन गरी टेम्पो, माइक्रोबस, मिनी बस लगायत साना सवारी साधनलाई विस्थापन गर्ने सरकारको तयारी छ। साना गाडी हटे पनि ती रुटमा अत्याधुनिक सुविधा सम्पन्न केही ट्याक्सी भने सञ्चालन हुनेछन्। करिब एक वर्षको समय अवधिमा 50% सवारी साधन विस्थापित गरिने अनुमान विभागले गरेको छ।
राजधानीका सडकहरूमा सडक क्षमताभन्दा झण्डै दोब्बर सवारी साधन गुड्ने गरेका छन्, जसका कारण दिन प्रतिदिन ट्राफिक जामको समस्या बढ्दै गएको छ। यसबाट सर्वसाधारण पनि आजित बनेका छन्। यसलाई मध्यनजर गर्दै यातायात व्यवस्था विभागले केही रुटमा साना गाडीहरू टेम्पो, माइक्रोबस, मिनी बसलाई हटाएर ठूला गाडीहरू ल्याउने तयारी समेत गरेको छ। अभिन्युज खबरका लागि क्यामेरामा उमा कार्कीका साथ किशोर चौधरी, काठमाडौँ।